स्वयम्भूमा अगाडिको फेसमा यो चाहिँ मुख्य स्तूपा भयो। अनि त्यस्तै गरेर यतापट्टि साइडमा अर्को स्तूपा छ, देख्न सक्नुहुन्छ। अनि यतापट्टि अर्को स्तूपा एकदमै भिडभाड छ। तिनवटा स्तूपा you can C. बुद्धहरूको बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बीहरूको एकदम राम्रो।
विश्व शान्तिको प्रतीक स्वयम्भूनाथ स्तूपा। अहिले चाहिँ ठ्याक्कै स्वयम्भूनाथ स्तूपाको प्राङ्गणमा पुगियो र यहाँको एकदमै रमणीय वातावरण यस्तो रहेको छ।
ओहो, हान्दै लग्दैछ त बाँदर।
कस्तो मजाले
हँ?
त्यही हो
स्वयम्भू त बवाल राम्रो छ स्वयम्भू।
कति राम्रो, त्यताबाट घुमेर आउँ है, दाहिने घुमेर आउँ। होइन, कम्ती आउनु थिएन, सपनामा सपना बाँदर पनि थियो। त्यो चाहिँ
नमः शिवाय। ओम
हनुमान ए कान्छाले यहीँ भनेको नि,
यहाँ छ त ओम मणि पद्मे हुँ।
यहीँ भनेको हो नि कान्छाले।
स्वयम्भूबाट हेर्दाखेरि धरे यस्तो देखिँदो रहेछ।
फेरि फुट्न आँट्यो एउटा उड्न।
काठमाडौँमा धरहरा भने त आउँदैन गीत पनि त्यहाँदेखि।
यो दोर्जे यसरी त यो राख्नुको कारण चाहिँ नि उहिले त्यहाँबाट उँधो हेर्दाखेरि आमा बाउ देख्थ्यो अरे, अनि धेरै मान्छे आमा बाउ पो रहेछ भनेर हाम फाले अरे।
ये
अनि हाम फालेर त्यहाँ हाम फालेपछि हट्ट मान्छेको सबैजना हाम फाल्ने रहेछ भनेर लामाहरूले यो दोर्जेले यसरी त्यो ढाकेको अरे। पहिले म आउँदाखेरि यस्तो अल्गो बनाएको थिएन, दोर्जे त थिएन, यसो ढकन मात्रै लगाएको थियो। अहिले चाहिँ त्यसो अरे नि, बुबा र आख्यालाई सोद्धाखेरि पछाडि त्यसो भन्नुभएको है मलाई चाहिँ।
अनि स्वयम्भू चाहिँ के भएर
ए स्वयम्भू चाहिँ के हो?
स्वयम्भू त अनि बुद्धिस्टको, हाम्रो बुद्धिस्टको ठुलो मन्दिर हो नि त। अनि त्यस्तो अरे है, यो दोर्जे राख्नुको अर्थ चाहिँ भनेको सुनेको त हो नि त मैले पनि।
लास्टमा त तिम्रो चाहिँ के छ बुझाइ स्वयम्भूको बारेमा?
मेरो बुझाइ बुद्ध धर्मको एकदमै पवित्र ठाउँ।
अन्त
यहाँ आइपुगेपछि एकदमै आनन्द फिल हुन्छ, जति पिर व्यथा भए पनि एकदमै आनन्द हुन्छ। सबै पिरहरू अब यस्तो हुन्छ नि त, अब बुद्ध धर्महरूको त एकदम विशेष ठाउँ भएकोले नि होला, आफू तामाङ परेर पनि होला, एकदम आनन्द हुन्छ। अब त्यत्रो धेरै बुझेको त छैन, अब आउँदाखेरि एकदम आनन्द भएकोले गर्दा चाहिँ हामी प्रायः जसो आइरहेको हुन्छौँ। तपाईँहरू पनि आउनुहोला, जति पनि अब काठमाडौँ भ्याली आउनुहुन्छ, आउने जतिले स्वयम्भू भिजिट गर्नुहोला, एकदमै राम्रो छ, विशेष छ।
ल धन्यवाद।
हाम्रो भाइ चाहिँ बत्ती बाल्दै। कहाँ कहाँ बालेको हौ? त्यो सिधा सिधा बाल्नु पर्दैन,
लाइनै बाल न, यता बाल न, दुईटा मात्रै भयो। ए उसले त कहाँ कहाँ बालिहाल्यो। हुन्छ।
मार्नु।
यहाँ
यहाँ यहाँ यहाँ छ आफ्नो।
खोइ त्यो उयो।
एकपल्ट मात्रै ढोक्ने होइन नि छोरा, तिनपल्ट ढोक्नुपर्छ।
साथीहरू, अब हामी चाहिँ घर फर्किँदैछौँ स्वयम्भूबाट।
हेलो।
हामी सँगसँगै तपाईँहरूले पनि स्वयम्भू हेर्नुभयो साथीहरू, अलिअलि भए पनि रमाइलो गर्नुभयो होला है।
हामीले चाहिँ धेरै भिडियो खिच्दैनौँ र हामी चाहिँ घुमघाम गऱ्यौँ।
हामीले चाहिँ अलिअलि थोरै, कति धेरै हावा चलिरहेको छ क्या साथी हो।
आमामा पुरै धुलो उडाइरहेछ यार।
हावा त है सनन आइरहेछ।
मलाई त बाँदरले यस्तो बनाइदिएछ।
लस्सी नखाने यार, कति खान्छौ लस्सी?
आइज न त आइज न। खाने
जाऊ खाने भए खाऊ तिमी।
म एक्लै त के खानु त।
चाहिँ नखाने, हामीले मात्रै खान्छ,
धुलो चाहिँ नआएको भए साह्रै राम्रो है।
बनाउँदैन काम।
धुलो धेरै उडाएर आउँदो रहेछ के।
मान्छे ठिक छ त अनि, एकदम यस्तो गर्मीमा त्यस्तो त हो त अनि कहाँ
हजुर हो, हाम्रो आमालाई गर्मी भएको छ कि छैन?
हो।